म त गुम्बामा लामा बनेर तपस्या गर्नको लागि, ओ म त लामा बन्न आएको भनेर मैले भन्दाखेरि उहाँले भन्नु, होइन छोरा मान्छे भएर गरी खानुपर्छ, ए गुम्बामा एउटा कोचेर कुनामा गएर जीवन बिताउने हुँदैन। उहाँहरूसँग काम सिकेर मैले काम गर्न थालेँ। म दुईवटा कम्पनीको ठेकदार पनि भएछु। ग्यास्ट्रिक भएर, अल्सर भएर म त क्यान्सर हुने सम्भावनामा खतरामा पुगेछ। यी तिनवटा रोगको चपेटामा परेपछि मेरो नेपालमा उपचारै भएन। एउटा बुढो मान्छेले म के पनि नखाने, म एकदमै बिमारी भएको कुरा थाहा पाएर त्यो बाले उहाँ बुवाले एउटा रातो रातो बुक गरेको एउटा बुक निकालेर बाबु बस्नु न भनेर उहाँको ओछ्यानमा छेउमा लानुभयो। अनि उहाँले एउटा बुक पल्टाएर मलाई देखाउनु भयो, हे सबै थाकेर बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु र मेरो जुवा ल्याऊ, मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ, म विनम्र नम्र कोमल हृदयको छु भनेर खण्ड बाइबलको मत्तीको पुस्तकको खण्ड लिएर उहाँले देखाउनु भयो। घरको चौराको कुल देउता कहाँ गयो भने पनि आमाको फोका उठ्ने चिलाउने, अनि वरिपरिको नाग देउता वरिपरि जाँदा पनि फोका उठ्ने चिलाउने, अनि पूजाआजा गरिरहनु पर्ने, अनि दशाग्रह फालिरहनु पर्ने, धामी झाँक्री लामा ल्याइरहनु पर्ने, यस्तो खालको समस्या थियो। म ठुलो हुँदासम्म पनि पूजाआजा गरुन्जेल, भाकलहरू बुझाउन्जेल आमालाई ठिक हुने, नत्र भने फेरि जस्तोको तस्तै, अलिक दिन ठिक हुने, अलिक दिन फेरि त्यस्तै। मलाई डाक्टरले भन्नुभयो, येशू मसीहको नाममा प्रार्थना गरेर औषधि खानुभयो भने अहिलेसम्म नलागेको औषधिमा आशीर्वाद लागेर तिमी छिट्टै निको भएर तिमी नेपालमा फर्किनेछ।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
जय मसीह। प्रोत्साहन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नाम पासाङ तामाङ, मेरो घर रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 7 मा म जन्मेको र म हाल भक्तपुरमा एलियन चर्चमा म सेवकाई गर्छु। चुनदेवी भन्ने ठाउँमा छ चर्च। म आज तपाईँहरूको बिचमा मेरो जीवन गवाई, येशूलाई पाउनुभन्दा अगाडिको जीवन र कसरी येशूलाई पाएँ र पाएपछि के भयो, यदि ख्रीष्टले नपाएको भए, यी चारवटा विषयमा लिएर म बोल्न गइराखेको छु। सर्वप्रथम म मेरो येशूलाई पाउनुभन्दा अगाडि मेरो जीवन, म सानो छँदा म 9 महिनाको हुँदै मेरो आमा बिमारी हुनुभएको रहेछ। एउटा हात खुट्टा, एउटा हात एउटा खुट्टा कुहेर जाने, फोका उठाएर जाने, चिलाएर जाने, अनि हात खुट्टा औँलाहरू झर्दै जाने। र म अलिक ठुलो 6-7 वर्ष उमेर हुनसम्म पनि म घरको सबभन्दा कान्छो छोरा, सधैँ नै आमा बिमारी भइरहने, घरको चौराको कुल देउता कहाँ गयो भने पनि आमाको फोका उठ्ने चिलाउने, अनि वरिपरिको नाग देउता वरिपरि जाँदा पनि फोका उठ्ने चिलाउने, अनि पूजाआजा गरिरहनु पर्ने, अनि दशाग्रह फालिरहनु पर्ने, धामी झाँक्री लामा ल्याइरहनु पर्ने, यस्तो खालको समस्या थियो म ठुलो हुँदासम्म पनि। अनि यो समस्या चाहिँ म 16-17 वर्षको उमेर हुँदासम्म पनि आमाको समस्या जस्तोको तस्तै, पूजाआजा गरुन्जेल, भाकलहरू बुझाउन्जेल आमालाई ठिक हुने, नत्र भने फेरि जस्तोको तस्तै, अलिक दिन ठिक हुने, अलिक दिन फेरि त्यस्तै। यो क्रम म 16-17 वर्ष उमेरसम्म हुँदासम्म यो क्रम चलि नै रह्यो। जब म स्कुलमा पढ्ने क्रममा देशमा आमूल परिवर्तन ल्याउनको लागि चाहिँ क्रान्ति, मार्क्सवाद, लेनिनवादका कुराहरू केही कुरा म अध्ययन गर्दै थिएँ। अनि समाजमा यी सबै कुरा भनेको चाहिँ रूढिवादी मात्रै हो, यो के पनि होइन, अन्धविश्वास हो भन्ने खालको कुरामा म थियो। त्यति बेला म अलिकति नास्तिक नास्तिक भएँ र यही क्रममा चाहिँ म 46 सालको आन्दोलनभन्दा अगाडि नै यस्तो खालको कुरा यसो अध्ययन चासो लिन थालेको थियो। र 46 सालको आन्दोलनहरू देखेँ। त्यति बेला गाउँमा होइन एउटा मेतले अर्को मेतलाई पनि कुट्ने होइन, नारा एक दोस्रो पार्टी एकअर्काको पार्टीमा कुरा नमिलेपछि त्यो प्रकारको कुरा मैले पनि देखेँ। अनि मैले सोचेँ जीवनमा म जस्तै पढी लेखेर एकदमै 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 ठुलो मान्छे भयो भनेदेखि एकदम हुइम जारी गरेर अरू जेसुकै होस् आफू माथि पुग्नको लागि जे पनि गर्न तयारी हुँदछ मान्छे। र म अहिले पढी लेखेर ठुलो मान्छे भने त्यस्तो हुँदैछ। अनि बिचको मान्छे भयो भने चाहिँ न त पढेर ठुलो मान्छे भयो, न त एकदम एकदम तल्लो स्तरमा बिचको भयो भनेदेखि चाहिँ खाने पिउने यस्तै आफ्नो मनमा जे लाग्यो त्यो गरी हिँड्ने बिचको मान्छे त्यस्तो हुँदैछ। हुनसक्छ अब धेरै श्रीमतीलाई ल्याउने होइन, धन सम्पत्ति कमाउने, खाने पिउने यस्तै खालको। अनि त्योभन्दा अझ तलको मेरो आमा जस्तै रोगी बिमारी भयो भनेदेखि चाहिँ रोएर जीवन बिताउनु पर्ने रहेछ। यी तिनवटा मध्येमा एउटामा चाहिँ म पर्छु, कि त हाइकम चलाउने, कि त बिचको, कि त लास्टको। भनेदेखि यस्तो खालको मानव जिन्दगी ठिक छैन। त्यसो भए के गर्ने त, यसबाट उम्किने उपाय के हो त भन्दा मेरो मनमा एक दिन आयो, पहिला बेला लामा भन्थ्यो, ओ ध्यान तपस्या है, एकदमै गुम्बामा गएर ध्यान र तपस्या गर्न सक्यो भनेदेखि चाहिँ फेरि मरेर फेरि औतरी जुनी फेर्ने, फर्केर संसारमा आउने भन्ने कुरा मैले सुनेको थियो। अनि मैले सोचेँ यो तिनवटा भित्र म पर्न चाहन्न र म चाहिँ एकचोटि आउने जिन्दगी चाहिँ बडो रिल्याक्ससँग बडो आनन्दसँग ध्यान र तपस्या गरेर पापको नाममा एउटा किरा पनि नमार्ने, ओ ध्यान गरेर जीवन बिताउने, बडो आनन्दसँग जीवन बिताउने अनि मर्ने, फेरि संसारमा आउने, यस्तो खालको यो चाहिँ ठिक छ भनेर म पढाइ छोडेर म काठमाडौँमा आएँ। काठमाडौँ आएर बौद्धमा आइसकेपछि मेरो आफ्नो एकजना भेला पर्नेलाई भने, म त गुम्बामा लामा बनेर तपस्या गर्नको लागि ओ म त लामा बन्न आएको भनेर मैले भन्दाखेरि उहाँले भन्नु, होइन छोरा मान्छे भएर गरी खानुपर्छ, ए यो गुम्बामा एउटा कोचेर कुनामा गएर जीवन बिताउने हुँदैन भनेर उहाँले भन्नुभयो। त्यसपछि म केही काम उहाँहरूसँग काम सिकेर मैले काम गर्न थालेँ। म दुईवटा कम्पनीको ठेकदार पनि भएछु। फेरि एक दिन मैले एक दिन होइन पटक पटक मैले साउलाई कहिले एकदम मेरो पाहुना पैसा हुन्छ जम्मा भएर साउसँग पैसा लिनु छ, मेरो आखिरी भयो साउजी पैसा दिनुहोस् न भन्दाखेरि साउले होइन पैसा छैन। अनि कुनै बेला चाहिँ एकदमै मेरो पाहुना पैसा भएको हुँदैन, साउ चाहिँ अर्को महिनामा हिसाब मिलाउला, मलाई यसो पेस्की पैसा दिनुहोस् न भन्दाखेरि त्यति बेला पनि छैन। अनि मैले चाहेको मलाई अप्ठ्यारो परेको बेलामा त कुनै मैले दुःख गरेर परिश्रम गर्छु र जिउँछु भन्दा पनि यो संसारमा उपाय रहन्छ, म कसैको खटनमा अधीनमा रहेर जिउनु पर्नेछ, मेरो खुसी रहेनछ परिश्रम जति नै गरे पनि। अब यो एकचोटि आउने जिन्दगी म यस्तो खालको जीवन जिउँदिनँ, म गुम्बामै लामा बन्न जान्छु भनेर एक दिन म गुम्बा बौद्ध गुम्बा फुलबारी स्थित एउटा गुम्बामा प्रवेश गरेँ। त्यसपछि प्रवेश गरिसकेपछि अब ढुक्कसँग म यहाँ बस्छु भनेर भन्दाखेरि मेरो मनमा एउटा प्रश्न आयो, संसारका सबै मान्छे त जस्तै संसारदेखि हार खाएर वाक्क दिक्क भएर सबैजना ध्यान र तपस्यामा बस्न आउने हो भनेदेखि ऊ त्यो खेतबारीमा खेती गर्ने को, अनि त्यो रासन दोकानमा रासन कहाँबाट आउँछ र तँ के खाएर औतरी जुनी फेर्छस्, बडो आनन्दको जीवन बिताउँछस्, तैँले स्वार्थी काम गर्दैछस्, तैँले स्वार्थी कुरा सोच्दैछस्, तैँले आफ्नो हितलाई मात्रै सोच्दैछस् भन्ने कुरा मेरो मनमा प्रकाश आएपछि म अनि त्यो औतरी फेराउनेले तेरो लागि पसिना चुहाउने, पसिना काटी काटी किरा फटेर मारी मारी पसिना चुहाई चुहाई कमाएको रासन पानी तेरो लागि उपलब्ध गराउने व्यक्तिलाई औतरी फेराउँछ कि त्यसको पसिना खाने तँ जस्तोलाई भन्ने प्रकाश मेरो मनमा आएपछि तैँले स्वार्थ गर्दैछस्, तेरो आफ्नो भलाइको लागि मात्रै सोच्दैछस् भनेपछि म त्यहाँ बस्न सकिनँ। म त्यहाँबाट फर्केर फेरि आफ्नै कामतिर लागेको केही दिनबाट म एकदमै बौद्धतिर म बस्ने बेलामा त्यस्तो 18 वर्षतिर उमेरतिर त त्यो 18-19 वर्ष उमेर भनेको चाहिँ एकदमै जतिखेर पनि जुनसुकै पनि कार्य गर्न तयार हुने, पुसमाको जाडो नभन्ने नुहाउने। फेरि म अलिकति जवान ठिटो भएर बौद्धमा एकदमै है बौद्ध पिपल बोट मुनि चाहिँ ताइक्वान्डो खेल्ने, के के ब्ल्याक बेल्ट लिने, अनि त्यसपछि के जति गर्ने, बिहान बिहान म रनिङ पनि म गर्दै कुद्थेँ, सो के के पनि मनमा आइरहने त्यो त्यो नै गर्दै हिँड्थेँ। अनि त्यही क्रममा मलाई एक दिन पानीले मलाई भित्री ज्वरो आइरहेको क्रम समय रहेछ, पानीमा रुचेर हिँडेको समयमा अनि भित्री ज्वरो आएछ। अनि त्यो भित्री ज्वरो फेरि जवान मान्छे शान्ति न बिमारलाई बिमारी नभन्ने रहेछ। अनि म चाहिँ अनि जे पनि खाएर हिँड्दाखेरि मलाई टाइफाइड भएछ। अनि त्यसपछि त्यो टाइफाइडलाई पनि अब मान्छे सित्तैले थलो नभए सम्म त अझै पनि मुख बारन गर्दिनन्। अनि एकदमै म जे पनि खाँदाखेरि मलाई जेन्टिक्स भएछ। अनि त्यसपछि यी दुइटैवटा रोगको चपेटामा परेर म उपचारमा जाने, हस्पिटलमा जाने क्रममा हस्पिटल डक्टरले भने तैँले यो नखानु, यो नखानु, त्यो नखानु। त्यति बेला डक्टरले भन्थ्यो भनेदेखि अहिलेको डक्टरले सबै कुरो खानु भन्छ। अनि अब मैले केही नखाइकन यो औषधि मात्र खाएर मेरो रोग ठिक हुन्छ भने किन खाने भनेर मैले थोरै थोरै जौलो, अलिअलि मात्र जौलो खाएर 2-3 महिनासम्म यसरी समय बिताउँदाखेरि मलाई के अरे त्यो ग्यास्ट्रिक भएर अल्सर भएर म त क्यान्सर हुने सम्भावनामा खतरामा पुगेछ। यी तिनवटा रोगको चपेटामा परेपछि मेरो नेपालमा उपचारै भएन। टिचिङ हस्पिटल 1 महिनासम्म उपचार गरेर पनि भएन। धेरै मेडिकल, धेरै हस्पिटल अनि गाउँमा धेरै धामी झाँक्री पूजा आजा विभिन्न कुरा गरेँ। गाउँमा फेरि जडीबुटी औषधि टपको टपको पनि खाएँ, म निको भएन। त्यसपछि मेरो साइला दाई जो इन्डियामा हुनुहुन्थ्यो, साइला दाईले मलाई इन्डियाबाट आउने बेलामा उहाँले, भाइ तिमीले नेपालमा उपचार गरेर सकेनौ रहेछौ भने इन्डियामा एकदम राम्रो हस्पिटल छ, इन्डियामा जाउँ। त्यसै म इन्डियामा उहाँले मलाई लिएर जानुभयो। इन्डियाको एउटा हस्पिटलमा लानुभन्दा अगाडि एकजना बुढो मान्छे उहाँकै काम गर्ने एरियामा, मेरो दाई कोइला खानेको सरदार हुनुहुन्थ्यो, त्यो काम गर्ने एउटा बुढो मान्छेले म केही पनि नखाने, म एकदमै बिमारी भएको कुरा थाहा पाएर त्यो बाले उहाँ बुवाले एउटा रातो रातो बुक गरेको एउटा बुक निकालेर बाबु बस्नु न भनेर उहाँको ओछ्यानमा छेउमा लानुभयो। अनि उहाँले एउटा बुक पल्टाएर मलाई देखाउनु भयो, हे सबै थाकेर बोझले दबेका हो, म कहाँ म तिमीलाई विश्राम दिनेछु र मेरो जुवा ल्याऊ, मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ, म विनम्र नम्र कोमल हृदयको छु भनेर खण्ड बाइबलको मत्तीको पुस्तकको खण्ड लिएर उहाँले देखाउनु भयो। अनि मैले सोचेँ, ओ हे सबै थाकेर बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मैले तलतिरको खण्ड त बुझ्न सकेन, तर सबै थाकेर बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिन्छु। यहाँ कोही रहेछ नि, मेरो घरको आमा रोएर बसेका छन्। मेरो घरको आमा आफ्नो मरेको आमा बुवालाई सम्झेर, ए आमा बुवा मलाई किन यसरी पीडामा नरकमा नरकी पीडामा राखेको, मेरो आमा फेरि एउटै छोरी, मलाई किन नरकी पीडामा राखेको, म त न गरिजान सक्छु न मरेर जान सक्छु, मलाई यस्तो पीडामा नराख्नुहोस्, मलाई लिन आउनुहोस् भनेर सधैँ मेरो आमा रुनुहुन्थ्यो। अनि मेरो घरमा आमा त्यो बिमारीको बोझले लादिएको छ, म आफै पनि मर्न न बाँच्न सक्नु, औषधि उपचार लाग्दै लाग्दैन। म हरेक दिन ओछ्यानमा बेलुका म रुन्थेँ। के भनेर म रुन्थेँ भनेदेखि मसँगैको साथीहरू विवाह गरिसके, मसँगैको साथीहरू विदेश गइसके, मसँगैको साथीले राजनीतिक क्षेत्रमा गाउँमा के गर्दैछ, तर म चाहिँ अहिले हो कि भरे मर्ने हो। अनि म एकदमै बेलुका बेलुका पछि म रुन्थेँ कि यति भित्रबाट भकानो फुटेर रुन्थेँ, ओछ्यानमा सिरानी भिस्टी गरेर आँसु बगाएर म रुन्थेँ कि म चाहिँ अब नबाँच्ने रहेछ, यत्तिकै जाने रहेछु। अनि त्यही क्रममा एक दिन दाइले मलाई तुरुन्तै हस्पिटल लानुभयो। हस्पिटल लानु भएपछि हस्पिटलमा 10-15 दिनसम्म पनि मेरो उपचार जस्तोको तस्तै, म अलिकता बिमारी घट्दै नघट्ने जस्तोको तस्तै बसेपछि मलाई डक्टरले भन्नुभयो, त्यहाँको डक्टरले भन्नुभयो तिमी नेपालदेखि उपचार गर्न आयौ, कारण किन? किनभनेदेखि इन्डियाको डक्टर, इन्डियाको हस्पिटल, इन्डियाको औषधि चाहिँ नेपालको भन्दा फरक छ। त्यसैले तिमीले हामीमाथि भरोसा गरेर आयौ र डक्टरलाई मानिसले ईश्वर समान ठान्छन्, हामी चाहिँ ईश्वर होइन। हामी चाहिँ रोग सम्बन्धी र शरीर सम्बन्धी ज्ञान सिकेर, सिप सिकेर काम गर्ने एउटा कामदार मात्रै हो। कसलाई थाहा छ त यो तिमी भित्रको समस्या? हामीले भिडियो एक्सरे, हामीले सिकेको आधारमा भिडियो एक्सरे गरेर हेर्दाखेरि हो कि हो कि लागेर तिमीलाई औषधि दिने हो। हामी देख्दैनौँ। कसले देखेको छ त? जसले तिम्रो आमाको गर्भमा तिमीलाई बनाएको छ, जसले त्यो घामलाई बनाएको छ, जसले अन्नबालीलाई बनाएको छ, जसले यो औषधिको बोट बिरुवालाई बनाएको छ। त्यसकारणले तिमीले येशू मसीहको नाममा प्रार्थना गरेर औषधि खानुभयो भने अहिलेसम्म नलागेको औषधिमा आशीर्वाद लागेर तिमी छिट्टै निको भएर तिमी नेपालमा फर्किनेछ। त्यो डक्टरको कुरालाई यति मेरो हृदय छोए, किन त्यो डक्टर येशूलाई पाएको क्रिस्चियन डक्टर रहेछ। अनि त्यो डक्टर हस्पिटललाई क्रिस्चियनहरूले खोलेको एउटा हस्पिटल रहेछ। मैले केही समय अगाडि एकजना पास्टर मैले नेपालमा भेटेँ, जो कि उहाँहरूको एउटा मिसन अन्तर्गतबाट त्यो हस्पिटल अहिले पनि हेरिराख्नु भएको रहेछ, सञ्चालन गरिराख्नु भएको रहेछ। म यति खुसी भयो किन यो कुरा चाहिँ आजभन्दा 26 वर्ष अगाडि कुरा म गर्दैछु। अनि म अहिले येशूलाई पाएको म 23 वर्ष भयो। म अहिले पास्टर सेवकाईमा आएको म 16-17 वर्ष भयो। अनि त्यसपछि म उहाँहरूको कुरा त एकदमै म प्रभाव भयो। डक्टरको कुराले यति धेरै मन छोयो। ओ जब डक्टर नर्सहरू त्यहाँ ध्यानमा बसेको पनि मैले देखेँ। जब एउटा ठुलो एउटा धनी मान्छे कसरी भन्दा मोटा घाटा बलियो, अब नयाँ थर्मस नयाँ ब्ल्याङ्केट होइन लिएर आएको देखेपछि यो त ठुलो धनी मान्छे रहेछ भन्ने कुरा मलाई लाग्थ्यो। अनि त्यो बिमार अघि फत्तर फत्तर परेर बिमारी भएर आउँथ्यो। अनि जब त्यहाँनिर भजन कीर्तन जब सुरु हुन्छ येशूको नाममा, अनि अघिको त्यो बिमारी पनि सलेन पानी पनि दिइरहेको छ। ओ त्यो मान्छे टुवा परेर हेरिराख्दो रहेछ, यिनीहरूले डक्टरले के गरेको भनेर। अनि म पनि त्यो हेरिराख्थ्यो कि डक्टरले पनि ध्यान गर्छ र, कि डक्टरले पनि ईश्वरको नाम जप्छ र। म छक्क पर्थेँ एकदम, कस्तो अचम्म। मैले सोचेँ यिनीहरूको, मैले के सोचेँ भने यिनीहरूको डक्टर, यी डक्टरहरूले मानेको धर्मशास्त्र, यिनीहरूको धर्म चाहिँ मेरो नेपालको भन्दा पक्कै पनि फरक छ, जसले डक्टरलाई हामी चाहिँ कामदार हो भन्ने स्वीकार गर्ने बनाएको छ। अनि तर म भित्र म त्यति बेलासम्म अलिक नास्तिक विचारको पनि भएको कारणले गर्दा मेरो मनमा के आयो भनेदेखि अचम्म अहिले पो मैले पछि थाहा भयो त, मानिसले एउटा दुष्ट आत्माले पनि चलाउँदो रहेछ। एउटा गलत, म गलत बाटोमै रहिरहोस्, म सही बाटोमा नजाउन् भनेर एउटा दुष्ट आत्मा र पवित्र आत्मा परमेश्वरको आत्माले पनि मान्छेलाई चलाउँदो रहेछ। ईश्वरीय आत्माले हामीलाई प्रेम गर्दो रहेछ, असल कार्यमा लग्न लाउँदो रहेछ, प्रेरणा दिँदो रहेछ। तर दुष्ट आत्माले चाहिँ सधैँ नै गलत बाटोमा जानलाई प्रेरणा दिँदो रहेछ, सही बाटोमा जानलाई रोक्ने रहेछ। मैले पछि आएर थाहा पाएँ कि मलाई दुष्ट आत्माले रोकेको रहेछ। अनि मलाई शङ्का हालेको थियो मेरो मनमा, ए भई औषधिले हुन्छ नभए हुँदैन, यो औषधि विज्ञान त्यत्तिकै भएको होइन, यो औषधि त्यत्तिकै बनेको होइन, भए औषधि हुन्छ नभए हुन्न। फेरि मसिया भन्ने मलाई थाहा थिएन। स्कुलमा पढ्ने बेलामा जिसस क्राइस्ट भनेर पढेको, त्यहाँ डक्टरले भन्छ मसियाको नाममा, अहिले इन्डियामा मसिया भन्दो रहेछ। मैले मेरो मसिया भन्ने कुरा कहिल्यै सुनेको छैन। अनि मैले पछि गएर मैले उहाँहरूको कुरालाई मनमा हृदयमा छाप राखे तापनि, प्रभाव भए तापनि उहाँले भने जस्तो चाहिँ मैले गरेन। के अरे गर्छौँ भनेदेखि मेरो आफूले पहिले मान्दै आएको भगवान्लाई मानिहाल्छु अरे, पूजा गरिहाल्छु, त्यसको जप गरिहाल्छु भन्नेतिर घमण्ड मन आयो। त्यसपछि मैले त्यो इन्डियन धोतीहरूको भगवान् चाहिँ म जप्दिनँ भन्ने कठोर मन आयो। त्यसपछि मैले गरेन। किन इन्डियनहरूलाई मधेसको मान्छेलाई काठमाडौँतिर यसो है तरकारी व्यापार यताउति गर्नेहरूलाई ए धोती धोती मैले सुनेको, मेरो दिमागमा धोती मात्र थियो इन्डियन भन्ने बित्तिकै मलाई त्यो नेगेटिभ मन आयो। त्यसपछि मैले गरेन। 34 दिनसम्म हस्पिटलको बेडमा बसेर उपचार गर्दा म निको भएन। नभएपछि मेरो दाइले हस्पिटलबाट निकालेर ल्याउनु भयो। त्यसपछि म काठमाडौँ फर्केँ। काठमाडौँमा म केही गर्न सक्ने अवस्था थिएन। फेरि हस्पिटलतिर गएर कोठा गनाउनेसम्म औषधि खाएँ, तर कहिले निको भएनन्। अब मरेरै रहेछ भने कन्फर्म भयो। त्यसपछि म 1 किलोको सामान पनि बोक्न सक्दैन थियो। 1 किलो सामान उठाउँदाखेरि मेरो छाती पोल्थ्यो, निधार पोल्थ्यो, जिउ झुरुम्म हुन्छ, पेट पोल्थ्यो, मलाई एकदम गाह्रो हुन्थ्यो। अनि त्यही क्रममा भक्तपुरको छौखेल भन्ने ठाउँमा एउटा सुसमाचार सुनाउने टोली रहेछ, पछि थाहा पायौँ। र ट्र्याक्स बाँड्दै हो तल घर घरमा बाँड्दै आउनु भएको रहेछ। अनि मलाई पहिला पहिला खुला मञ्चमा आमसभा भाषण गर्नको लागि विक्रम टेम्पोले विभिन्न रोड रोडमा पर्चाहरू फाँड्दै हिँड्थे। नेपालमा क्रिस्चियन छ भन्ने मलाई थाहा थिएन, किन म नेपाल काठमाडौँ बसेको धेरै भएको थिइनँ, त्यसो 1.5-2 वर्ष कति मात्रै भएको थियो, धेरै पनि भएको थिएन, 2-3 वर्ष पनि भएको थिइनँ। त्यसपछि मैले कुन चाहिँ पार्टीको रहेछ आज खुला मञ्चमा आमसभा सायद भोलितिर आज घर घरमा के किताब बाँड्दै आयो भनेर मैले सोचेँ। मेरो छेउमा आइसकेपछि मलाई भाइ यो किताब पढ्नुहोस् न भनेर उहाँले मलाई किताब दिनुभयो। अनि त्यो किताबमा हेरेको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टमा जीवन छ, यस्तो खालको कुराहरू मैले त्यहाँ पढ्न थालेपछि ओ हो, यो त इन्डियामा डक्टरहरूले मान्नेहरूको टोली पो रहेछ त, यिनीहरू त छोड्नु हुँदैन, यिनीहरूको कुरो त बडो राम्रो आउँछ, यिनीहरूलाई छोड्नु हुँदैन। त्यसपछि मैले तुरुन्तै उहाँहरूलाई एउटा पिपलको बोटमुनि लगेर मेरो सबै कथाव्यथा भन्यौँ। त्यसपछि त्यो बाटोमा आउनेहरूले पनि भन्नुभयो, भाइ तपाईँको आमा बुवा डाक्टर धामी झाँक्री दाई भाउजू सबै पैसा रुपियाँ सबैले गर्ने काम सकिएछ, एकपटक येशूलाई मौका दिनुहोस्, उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुनेछ, उहाँले तपाईँलाई आशा लाग्दो जीवन दिनुहुनेछ, उहाँमा जीवन छ, उहाँमा चङ्गाइ छ, उहाँमा आशीर्वाद मिल्छ। तपाईँले एकपटक येशूको नाममा प्रार्थना गरेर औषधि खानुहोस्, अहिलेसम्म नलागेको औषधि लागेर तपाईँ नयाँ जीवन पाउनेछ भन्छ बाटोमा आउनेले पनि। वाह, यो कुराले मलाई असाध्यै मन छुयो। मेरो त्यति बेला मैले सोचेँ, 11-12 बजीतिर दिउँसोको समय थियो, अनि मैले के कुरा सोचेँ भनेदेखि दिउँसोको 12 बजेको समयतिर मैले के कुरा सोचेँ भनेदेखि दिउँसोको 12 बजीतिर मैले के कुरा सोचेँ भनेदेखि यो दिउँसो माथि घाम उज्यालो घाम जो लागिराखेको छ, प्रकाश दिइरहेको छ, यो घाम छ भनेदेखि यो घाम बनाउने पनि छ, यो घाम बनाउने छ भने मेरो आमाको गर्भमा बनाउने पनि हुनुहुन्छ। त्यसो भनेदेखि पृथ्वीमा सबैलाई मैले भने, कति भाकल बुझाएँ, दुनियाँ दिवाना गरेँ, शारीरिक विज्ञान सबै कुरो गर्नु भने सबै गरेँ। अब मेरो आमाको गर्भमा जसले मलाई बनाए उहाँको नाममा, येशू ख्रीष्टको नाममा उहाँलाई म पुकार गर्नेछु, आशीर्वाद माग्नेछु। त्यसपछि एक हप्ताको लागि फेरि औषधि मूलक लिएँ। अनि बिहान बेलुका एक्लै म चर्च गएको छैन, कसरी टुङ्गिनुपर्छ, कसरी सुरुवात गर्छ केही पनि थाहा छैन, तर म येशू भन्नेलाई चाहिँ म भन्छु, येशूको नाममा बिहान बेलुका बिहान बेलुका येशूको नाममा भन्नासम्म भन्ने, म मर्न चाहन्न, म बाँच्न चाहन्छु। मेरो जीवनमा कुनै गल्ती भुल तपाईँको विरुद्धमा छ भने पनि मलाई क्षमा गर्नुहोस् र यो औषधिमा आशीर्वाद दिनुहोस्। मेरो शरीरमा भएका 3 प्रकारको रोग सबै निस्केर जानुपर्छ, म त बाँच्न चाहन्छु। म रुई रुई भने 5 दिनको दिनबाट तिसा पिसाबाट त्यो बिग्रेको बिमारीहरू सबै खोल्न थाल्यो, जान खोल्न थाल्यो, जान थाल्यो। त्यो अचम्म प्रकारको त्यो आशीर्वाद मैले पाएपछि, अचम्मको छुटकारा चङ्गाइ पाएपछि सातौँ दिनबाट हो, कुनै बेला हामी भोक लाग्दा कस्तो रन्थनिन्छ, भोक लाग्ने बेला जिउ गल्छ जति बलियो भयो भने। तर सातौँ दिनबाट फेरि तपाईँ काँचो कुचो केही खाने बित्तिकै फेरि कस्तो तुरुन्तै बोलाउँछ। त्यस्तै म त सातौँ दिनबाट त कस्तो फुर्ती आएर कता कुद कुद कता हिँड हिँड जे पनि खाउँ खाउँ जस्तो कता कस्तो फुर्ती आयो, एकदम जोस आयो। मैले थाहा गरेँ, हो येशू मैले तपाईँलाई देखेको पनि छैन, विश्वास छ तपाईँको नामलाई मैले पुकार गर्दा साँच्चै मेरो जीवनमा आशीर्वाद अब मिल्यो। अब म के गर्न सक्छु, कहीँ दुखाइ केही चरम चुरुम पोल्ने के पनि छैन, अब म केही सँगै साँच्चै अचम्म भएको त। त्यसपछि भक्तपुरको झौखेल भन्ने ठाउँमा मेरो दाई त्यहाँ ठुलो दाजु भाउजूसँगै बस्थे, उहाँहरू बालुवाखानीमा ठेकदार हुनुहुन्थ्यो अनि भाउजू चाहिँ पसलमा काम गर्नुहुन्थ्यो, होटेल हुनुहुन्थ्यो। मैले बालुवा खानी देखेर यसो बालुवा चाले चेक गरेँ, छाती बोल्दैन, दुख्दैन, निधार बोल्दैन, जिउ झुरुमा केही हुँदैन। अब साँच्चै म त निको भएछ। त्यसको फेरि पनि म गएँ अनि साथीभाइले भन्नुभयो अरूले, होइन काम गर्न सक्ने भयो भने त गर्नु छ है, पैसा हामी जति नै बाँड्छौँ भन्नुभयो। त्यसपछि मैले काम गर्न थालेँ, पछि छुट्टै कोठा लिन सक्ने भयो। म राम्रो भएको भएर, म एकदमै राम्रो भएको भएर, राम्रो भएर कोठा छुट्टै लिन सकेर म आफै ओर्न सक्ने भइसक्यो। त्यो कुरा थाहा पाएर बरु केटीले हेर्न आउने भइसक्यो विवाहको लागि। मैले चर्च पाएनन्। त्यसपछि मैले चर्चको खोजीमा ओ मेरो जीवनमा नयाँ जीवन पाएँ। फेरि श्रीमती ल्याइसकेपछि केही समयपछि श्रीमती ल्याएँ अनि श्रीमतीको चाहिँ खुट्टा यता सुन्निने, मुटुमा प्वाल हुने, छटपटी हुने यस्ता खालको बिमारीहरू भयो रहेछ उसँग अलरेडी पहिलादेखि। अनि त्यसपछि चाहिँ फेरि के अब म त चर्चको खोजीमै थिएँ। अब 3 वर्षसम्म फेरि बच्चा पनि भएनन्, हाम्रो परिवारमा एक किसिमको रुवाबासी थियो। त्यसपछि मैले 3 वर्षसम्म चर्च खोज्ने क्रम मैले जारी राखेँ र भक्तपुरको बस बारकमा एउटा त्यो क्रिस्तानीहरूको के त त्यहाँ चर्च बस बारकमा छ नि भने कसैले सुनाएको आधारमा म खोज्न जान्थेँ। ओ फ्रेन्ड चर्च भनेर क्रस भएको मैले त्यो बोर्ड देख्थेँ, ओ यहाँ रहेछ, म छिर्छु भित्र, म छिर्थेँ। अनि त्यहाँ फेरि ताला बन्द हुन्थ्यो, कसलाई सोध्नु, म फर्केर आउँथेँ। शनिबार सेवा हुन्छ मलाई थाहा थिएन। फेरि त्यसको अब 6 महिना वर्ष बित्दै जान्छ। फेरि एकचोटि मैले जगतेमा झ्याली मादल बजाएको सुने, पल्लो घरमा म बस्थेँ। ओ के रहेछ यो भने यसो हेर्न जाँदा ओ क्रस देखेँ, ओ क्रिस्चियनहरू यहाँ रहेछ। शनिबार म फेरि अर्को शनिबार त्यहाँ जान्छु भने छिर्न गएको, ओ सबैजना आफ्नै तालमा होइन एकदम झ्याली मादल र ताली बजाएर उहाँहरू गाइरहनु भएको थियो, भजन गाइरहनु भएको थियो। मैले सोचेँ होइन, म उहाँहरू गाई एकसुलै ध्यान गरेपछि ठाउँमा म फुत्त छिर्नु भनेको त कस्तो अनुशासन नभएको मान्छे भन्ला, ओहो कसैले नबोलेको त जानु हुँदैन भनेर फेरि म घरमा फर्केर आएछु। घरमा गएपछि फेरि मेरो मनमा आयो, म त छिरेको भए हुन्थ्यो नि, सबैले तँलाई माया नै गर्थ्यो नि त, राम्रै त भन्थ्यो त के भन्ने खालको मनमा आयो। हो अर्को हप्ता म कन्फर्म छिर्छु। अर्को हप्ता जाँदा फेरि ढोका थुनेर सङ्गति गरिरहनु भएको थियो। अब त ढोका ठोकेर भित्र छिर्नु भनेको राम्रो हुँदैन। म त्यहाँबाट फेरि फर्केर आएँ। त्यसै अर्को 6 महिना वर्ष दिन बित्यो। त्यसपछि एक ठाउँमा म काम गर्दै थिएँ, एक ठाउँमा भक्तपुरको चुनदेवी, अहिले जहाँनिर म चर्च सङ्गति गर्छु त्यसको ठिक्कै अगाडिपट्टि घरमा सल्लाहघारी र त्यो चुनदेवीको नजिकै बिचमा त्यहाँनिर एउटा बहिनीले ठुलो ठेला बोकेर दिउँसो समयमा बारतलतिर गएको देखेँ। मैले ओ यो चाहिँ कलेजको पुस्तक होइन, यो चाहिँ पक्कै बाइबल हो, यो बहिनीलाई सोध्नुपर्छ चर्च कहाँ रहेछ भनेर। त्यसपछि मैले उहाँ बहिनीलाई सोध्न गएँ। त्यसपछि सोध्न जाँदाखेरि चाहिँ त्यो बहिनीले भन्नुभयो, अझ त्योभन्दा अगाडि त इमानुएल मण्डली, सूर्यविनायक इमानुएल मण्डलीमा म सूर्यविनायकमा एक एरियामा म सरेको थिएँ। सूर्यविनायक एरियामा म सर्ने बेलामा मेरो एकजना साथीले भन्नु, मेरो गाउँको एकजना सम्ती पण्डेले, ओ सम्ती हेर्नु न, ऊ त्यो घरमा तपाईँले खोज्या जस्तो मान्छे त यहाँ छ नि भन्नुभयो। झ्याली मादलको आवाज सुने। म लुगा चट्ट लगाएर एकछिनपछि म त्यो ठाउँमा जाँदा सङ्गति सकिएको समय भएर मान्छे निस्केको समयमा परेछ। अनि त्यहाँनिर त्यो इमानुएल मण्डली पास्टर तिरुबहादुर देवान हुनुहुन्थ्यो त्यति बेला, पास्टर दावा हुनुहुन्थ्यो त्यहाँ सेवकाईमा। अनि सबैलाई सोधेँ मैले, बसन्त सापकोटा भन्ने नाम त्यति बेला त्यो माथि पर्जा झौखेलमा त्यो पर्जामा उहाँको नाम थियो, त्यो नाम सोधेर भए पनि कुराकानी गरौँ न भनेर मैले उहाँलाई बसन्त सापकोटा हुनुहुन्छ भनेको, ए उहाँ त यहाँ हुनुहुन्न, थाहा भएन हजुर भन्नुभयो।
त्यसपछि भित्र मलाई पास्टर गुरुबाले बोलाउनु भयो, म जान्छु भने पास्टर दावा भित्र जानुभयो। अनि त्यसपछि ला यहाँ पनि कुरा भएन, मलाई कहाँदेखि आउनुभएको, किन आउनुभएको भनेर सोधेको भए म प्रभुको बारेमा भन्थेँ, म चर्च खोजी गरेको भन्थेँ। उहाँ पनि हतार रहेछ, भित्र छिरे, यहाँ पनि भएन भने। अनि सल्लाहकारी त्यो बहिनी एउटा ठेले बुक बोकेर बार्दलीतिर गएको बहिनीलाई, ओ यो चाहिँ कलेजको बुक होइन, यो त बाइबल हो पक्कै, यो बहिनीलाई सोध्नुपर्छ। सोधेँ, ओ बहिनी यो बाइबल हो? अनि बहिनीले भन्नु यो बाइबल हो। अनि बहिनी चर्च कहाँ छ तपाईँको? यो फलाना ठाउँमा हो। मेरो बारे सबै कुरो। अनि उहाँले सोध्नुभयो, दाइ दाजु तपाईँ क्रिस्चियन हो? म त क्रिस्चियन होइन, चर्च गएकै छैन, येशूलाई ग्रहण गरेकै छैन, तर येशूको नाममा प्रार्थना गर्दा आश्चर्यकर्म मेरो जीवनमा भएको छ। यति समय अगाडि म चर्चको खोजीमा छु भनेर बहिनीलाई भन्दा, दाजु तपाईँ चर्च जाउँ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ, म त भर्खर चर्च भर्खर गएको मात्रै हो, येशूले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ। अनि शनिबार म यति बजी आउनु भने ठ्याक्क म त्यो समयमा पुगेको, 5 मिनट ढिलो कालले त्यो बहिनी गइसक्नु भएको छ। ओ त्यो झ्याली मादल यो रोडको छेउमा कहाँनिर बस्दै होला भनेर साइकल लिएर फेरि चर्च खोजी गरेँ, कहीँ भेटिनँ। फेरि अर्को शनिबार बहिनीसँग गएँ र उहाँको बहिनी र उहाँको फुपूसँग चर्च गएँ र एउटै कुरा मलाई चित्त बुझाएको थिएन, मैले येशूलाई मानेपछि अरूलाई मान्न नहुने कारण चाहिँ किन? सबै कुरो अचम्म छ। येशूको नाममा चामलको एक गिरा पनि लाग्दैन रहेछ। पूजा आजा कुनै बलि धूप अक्षता फुलमाला के गर्नु नै परेन, येशूको नाममा एउटा चामलको एक गिरा पनि नलाग्दो रहेछ। यो राम्रो कुरा हो। सबै शक्तिहरू दुष्ट शक्तिहरू हटेर जाँदो रहेछ, राम्रो लाग्यो, औषधिमूलकमा आशीर्वाद पनि मिल्दो रहेछ। तर येशूको नाम लिएपछि अरूलाई मान्न नहुने कारण किन? मैले पास्टरलाई सोधेँ अनि मैले थाहा गर्न सकेँ येशू चाहिँ पृथ्वीमा सबै मानिसहरू पापी रहेछ। मेरो घरमा मेरो परिवार, मेरो देश समाज, मेरो देशका नेता, मेरो समाजको सबै मान्छे, सबै पृथ्वीको सबै मान्छे पापी रहेछ। अनि येशू चाहिँ पापीलाई नष्ट होइन, पापीलाई बचाउन आउनु भएको रहेछ, पश्चातापको निम्ति बोलाउन आउनु भएको रहेछ। मैले त्यो कुरा थाहा गरेपछि मैले थाहा गरेँ कि अब मेरो घरको श्रीमतीले मानुन् या नमानुन्, मेरो घर घराना परिवारले आफन्तले मानुन् या नमानुन्, मेरो गाउँ समाजका मान्छेले मानुन् या नमानुन्, तर म चाहिँ अब यो येशूको शिक्षालाई सिरोपर गरेर यस अनुसार आफू पनि रूपान्तरण हुन्छु, परिवर्तन जीवन जिउँछु। हो, पहिला म जाँडो चाहिँ खाने मान्छे हो, पहिला अब मूर्ख पनि गर्न खोज्ने मान्छे हो, रिस पनि उठ्ने मान्छे हो, बदलाको भावना पनि लिएको मान्छे हो। तर अब यही शिक्षा क्रुसमा आफूलाई केला ठोकेर भालाले रोपेर एकदम शरीर छिया छिया बनाएर क्रुसमा टाँगेर प्राणत्याग होस्, यिनीहरूले के गर्दैछ जान्दैन भनेर क्षमा दिन सक्ने हृदय भएको येशूको हृदय सम्पूर्ण मानव जातिलाई जब जुन दिन हुन्छ त्यति बेला मात्रै मानव जीवनमा हरेक परिवारमा शान्ति आउने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि क्षमा मेलमिलाप हुने रहेछ भनेर मलाई बुझेँ। अनि शान्तिमा जिउन सक्ने रहेछ, जस्तो सुकै परिस्थितिमा पनि साहसी जीवन जिउन सक्ने रहेछ भन्ने कुरो मैले बुझेँ। अनि म मृत्यु पछाडि मेरो आत्मा नरकमा पृथ्वीमा भट्केर पिशाच प्रेत आत्मा बनेर हिँड्नु पर्दैन। मेरो शरीर चाहिँ माटोले बनेको शरीर माटोमा मिले तापनि मेरो आत्मा चाहिँ परमेश्वरका ख्रीष्ट येशूद्वारा सुरक्षित हुने रहेछ भन्ने कुरा मलाई बुझेँ। यो कुरा चाहिँ सबैलाई आवश्यक छ भन्ने कुरा थाहा पाएर मैले तुरन्त येशूलाई ग्रहण गरेँ, मेरो आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। त्यसपछि म निरन्तर चर्चमा लागिरहेँ, लागिरहेँ, कुदिरहेँ, कुदिरहेँ। केही समयपछि मेरो श्रीमती पनि गएँ, ग्रहण गरेँ, अगाडि बढेँ, बढेको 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 बढेकै। अनि झन्डै लगभग 3-4 वर्षको थियो क्रिस्चियन चर्चमा गएको। अनि त्यही समय मलाई मण्डलीको जिम्मा मेरो अग्रजले प्रार्थना गरेर उहाँले मण्डलीको जिम्मा दिनुभयो, भाइ तपाईँले गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर। अनि यसरी आज एलियोन मण्डली अन्तर्गतबाट सेवा सुचारू जो भइराखेको छ, म निको भएर जाति मात्रै भएर म चुप लागेर बसिनँ। मेरो घरमा आमा रोएर बसिरहेको छ। मेरो घरमा आमाको लागि मेरो श्रीमती म आफै भएर मेरो पहिलो सन्तान चर्चको पछि पहिलो सन्तान छोरी भयो, त्यसपछि छोरा भयो, त्यसको 2.5 वर्ष 3 वर्षपछि त्यसपछि मेरो घरमा गएर 3 महिनासम्म मेरो आमाको लागि जब हात खुट्टा कुहिन्छ, फोका उठ्छ, चिलाउँछन्, येशूको नाममा प्रार्थना गर्ने। जब चिलाउँछन्, फोका उठ्छन्, सोला हान्ने जस्तो के के हुने, जब प्रार्थना गर्ने। यसरी हुँदा 3 महिनासम्म प्रार्थना गर्दा आमाको त्यो हात खुट्टा कुहिएर जाने, फोका उठ्ने, चिलाउने अनि औँला र झर्ने ठ्याक्क रोकियो, ठ्याक्क सुकियो त्यो घाउहरू। त्यसै मेरो आमाले अब येशू कहाँ के अब त्यो घेवा किरे गर्छ गर्दैन के पनि थाहा छैन, तर आमाले भन्नुभयो अब च्याङ्बाले मानेको मान्ने, किनभने चामलको एक गिरा पनि नचाहिने रहेछ। त्यसपछि मेरो घरमा मेरो बुवा आमा दाजु, ठुलो दाजु परिवार, सानो दाजु परिवार पनि प्रभुमा आउनुभएको थियो। र बिचमा उहाँ चाहिँ फेरि यता अर्कोतिरै पहिलोकोतिरै उहाँ उतैतिर लाग्नु भएको छ। अनि ठुलो दाजुको परिवार, ठुलो दाजु पनि आज गाउँमा जाँड रक्सी एकदम खाने मान्छे होइन, उहाँ सिकरमे काम गर्नुहुन्छ अनि बरु भात ठिकै बरु जाँड रक्सी खानुपर्ने मान्छे। र आज जब ठुलो दाजु सबै क्रिस्चियन भयो अनि दाजुले मेरो घरमा तिनवटा घ्याम्बा हुन्थ्यो, एउटा कलिलो जाँडको, एउटा छिपेको जाँडको, एउटा निगारको जाँडको, र तिनैवटा घ्याम्बा फुटाएर फालिदिनु भयो। त्यसपछि आज मेरो घरमा त्यही दाइ दुईवटा चर्चको, त्यहाँको दुईवटा चर्चको पास्टर हुनुहुन्छ। मेरो घरमा ठुलो रूपान्तरण आयो, ठुलो चेन्ज आयो। मेरो आमा पहिला पहिला बिहान 4 बजे उठेर 5 बजे उठेर यो नाता नातिनी कति सुत्नु परेको होला, यो बुहारी कति सुत्न सक्यो होला, छोरी कति सुत्न सकेको होला, काममा किन मान्छेको मेलोमा पुगिसक्यो, यस्ता खालको कुरा बिहानदेखि क्वार क्वार कराइरहने, रिसाइरहने, गाली गराइरहने, सरापिरहने मेरो आमा जब येशूलाई पायो, जब मेरो घरमा भजन कीर्तन, ख्रिस्टीय भजन कीर्तन सुरुवात भयो, मेरो आमा बिहान उठेर अब सराप होइन, बिहान उठेर 1 घन्टासम्म येशूसँग प्रार्थना, परमेश्वर येशू, येशू प्रभु मेरो छोरा छोरी नाता नातिनी, मेरो छोरा बुहारी, यी सबैजनालाई राम्रो ज्ञान बुद्धि दिनुहोस्, नराम्रो दिन दशा ग्रहबाट जोगाउनुहोस्। सधैँ उहाँ 1 घन्टा प्रार्थना गर्नुहुन्थ्यो। रूपान्तरण। त्यस कारणले आज यही रूपान्तरण प्रभु येशू ख्रीष्टमा मैले पाएको कारणले गर्दा आज यही अभियानद्वारा, यही शिक्षाद्वारा, ख्रीष्टको शिक्षाद्वारा धेरैको घरानामा रुवाबासी छ, धेरैको व्यक्तिगत जीवनमा चिन्ता छ, फिक्री छ, अशान्ति छ। त्यही कारणले धेरैजना मान्छे जाँड रक्सी खाएर हिँड्नु परेको छ। परिवार छ, श्रीमती छ र पनि खुसी छैन, छोराछोरी छ र पनि खुसी छैन, धन छ र पनि खुसी छैन। अनि भट्टीमा जानुपर्ने, बार रेस्टुरेन्टमा जानु, कहाँ कहाँ जानुपर्ने, धेरै दिनमा दसौँ हजार कमाउला, दसौँ हजार लाखौँ खर्च गर्नतिर लाग्नु परेको छ। यो अवस्थाबाट रोग बिमारले गर्दा पीडित, बिचको अघि दोधार होइन, बिचको मान्छे न यता उता जे मनलाई त्यही गर्ने त्यस्तो। अनि यस्ता खालको व्यक्तिहरूलाई रूपान्तरण गर्नको निम्ति म अभियानमा गएर देशमा असल नागरिक बनाउँछु र समाजमा सभ्य नागरिक बनाउँछु, यो अभियानमा लाग्छु भनिकन म कतै देश विदेशमा धन दौलत कमाउन नलागिकन ख्रीष्टको सेवामा, ख्रीष्टका शिक्षाद्वारा मानिसहरूलाई रूपान्तरण गर्ने कुरामा, धार्मिकतामा, शान्तिमा ल्याउने कार्यमा लागि परिरहेको छु। अनि परमेश्वरले मलाई मेरोसँग प्रशस्त संसारको कुरा नभए तापनि परमेश्वरलाई मलाई त्यो आनन्द, त्यो खुसी दिनुभएको छ। अनि भक्तपुरमा आज थुप्रो विश्वासीहरू छ। मेरो गाउँमा एरियामा 8-9 वटा मण्डलीहरू जो मैले नै बप्तिस्मा दिएर हुर्काएको भाइहरूले सेवा गरिराख्नु भएको छ। र म आज एकदमै खुसी छु। आज तपाईँहरू पनि यदि अन्यलतामा हुनुहुन्छ भने ख्रीष्ट येशूमा साँच्चैकै जीवन छ। जसले भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ। र जो जति तपाईँ लागिरहनु भएको छ अझै अगाडि बढ्नुहोस् कि येशू ख्रीष्टमा जुनसुकै परिस्थितिमा आनन्द छ, शान्ति छ, खुसी छ र जुनसुकै परिस्थितिमा तपाईँ रमाहटको जीवन जिउन सक्छौँ। र ख्रीष्ट येशूले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। यदि मैले ख्रीष्ट येशूलाई नपाएको भए सायद म आज मरिसक्थेँ। म पनि येशूले नपाएको भए सायद म यति बेला भट्टीमा हुन्थ्यो होला। ख्रीष्ट येशूलाई नपाएको भए म सायद के के गरेर हिँड्थेँ होला, के के गर्थेँ होला, थुप्रै कुरामा म बर्बाद जीवन जिउँथेँ होला। येशूमा भएकोले आज म जीवनमा आएँ, त्यस कारण आज म जिइरहेको छु, रमाइरहेको छु। प्रभुले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह।